त्यसपछि स्तम्भको उद्घाटन, त्यसपछि वृक्षारोपणको कार्यक्रम निरन्तर हुनेछ। त्यसपछि
अभिभावकलाई शिक्षा नदिकन होइन, विद्यार्थीलाई मात्रै शिक्षा दिएर पूर्ण हुँदैन। हामीले सबैतिर त गर्न नसकिएला, तर केही सङ्गीत शिक्षकहरू पनि एपोइन्ट गर्नेछौँ। यो पनि नयाँ सुरुवात हुनेछ धरानमा।
शारदा बालिका मावि को चाहिँ वार्षिकोत्सव कार्यक्रममा।
नमस्कार गर। कति मन परेको उनीहरूलाई उहाँ अस्तिदेखि नै भेट्ने देखाउने। अनि अहिले त त्यो 6 क्लासको किताबमा त्यो फोटोहरू राखेको छ, के के काम गरेको छ नि त किताबमा। अनि उनीहरूलाई कति हेर्ने मन, अनि त्यो माथि लान अब यस्ता साना लान सकिँदैन, बेहोरेर जाने कति मन छ हेर्न। अब छैन अलिक बेला भएर जान्छ।
स्वागत नृत्य र स्वागत गानका नानीहरूलाई एकदम स्टेजको पछाडि तयारी अवस्थामा रहिदिनको लागि म हार्दिक अनुरोध गर्छु। उहाँको हातबाट आज हामी यो कार्यक्रम र स्तम्भको समेत उद्घाटन गर्ने कार्यक्रम रहेको छ। र यहाँ उपस्थित आदरणीय धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू, शारदा बालिका हीरक महोत्सवको सभाको सभापतित्व ग्रहण गरिदिनु हुनको लागि आफ्नो छोटो मन्तव्यसहित सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि म विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूलाई निमन्त्रणा गर्न चाहन्छु।
75 वर्ष पुरा गरी 76औं वर्षमा प्रवेश गरेको अवसरमा आयोजित शारदा बालिका हीरक महोत्सव 2080 को उद्घाटन कार्यक्रमका प्रमुख अतिथि तथा धरान उपमहानगरपालिका प्रमुख श्री हर्कराज राईज्यू, अतिथिज्यूहरू तथा अतिथिज्यूहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्रधानाध्यापकज्यूहरू, पत्रकारज्यूहरू, आदरणीय प्रमुख अतिथि तथा उपस्थित महानुभावहरू, म दुई छोरीकी आमा हुँ र यो विद्यालय पनि छोरीहरू मात्र पढ्ने विद्यालय हो। यस विद्यालयको अभिभावकको हैसियतले यी छोरीहरूको सुन्दर भविष्यको परिकल्पना गर्नु र त्यसलाई यथार्थमा उतार्नु मेरो कर्तव्य हो भने मेरो पनि अभिभावक, शिक्षा महाशाखा, नगर प्रमुख तथा अन्य सरोकारवाला निकायको पनि कर्तव्य हो। आदरणीय नगरपालिका प्रमुख एवं उपस्थित सम्पूर्ण महानुभावहरू, विद्यालयमा विद्यार्थी रमायो भने मात्र घरमा किताब समाउँछ भन्ने तथ्यलाई राम्रोसँग बुझेका कारण हामीले 18 महिनामा विद्यालयका विद्यार्थी रमाउनका लागि कक्षा शिशुदेखि 3 सम्मका नानीहरूका लागि गुठी संस्थान अमेरिकासँग अनुरोध गरी 3 लाखको लगानीमा चिल्ड्रेन पार्क निर्माण गर्यौँ। त्यसै गरी 6 लाख लागतमा विद्यालयको सभा हल मर्मत सम्भार गर्यौँ भने भर्खरै मात्रै 2,45,000को लागतमा 25 थान सीसीटीभी क्यामेरा जडान गर्यौँ। त्यसै गरी रोटरी क्लबलाई अनुरोध गरी जीर्ण भएको शौचालयलाई 4,10,000को लगानीमा अपाङ्ग मैत्री र चेन्जिङ रुम सहितको 8 कोठे सुविधा सम्पन्न शौचालय बनाइयो।
वडा कार्यालय धरान 16 को लगानीमा 6 कोटे शौचालय पूर्ण मर्मत गरियो। स्वर्गीय विष्णुमाया राईज्यूले निर्माण गर्नुभएको शारदा बालिका सभा मञ्चमा उहाँहरूकै परिवारसँग अनुरोध गरी करिब 70,000को लागतमा पुनः मर्मत गरियो। मारवाडी दिदीबहिनीहरूलाई अनुरोध गरेर उहाँहरू मार्फत यो बाल विकासमा रहेको बाल विकासदेखि 3 सम्मको भवनलाई 50,000को लगानीमा रङरोगन गरियो भने विभिन्न दाता महानुभावहरूसँग अनुरोध गरी छात्रवृत्ति कोष 28,25,675बाट यही 15 दिनभित्र हामीले 48,02,593 बनाउन सफल भएका छौँ। पठन पाठनको सहयोगी नृत्य र राष्ट्रिय गायन, राष्ट्रिय प्रतिस्पर्धी विद्यार्थी हाम्रो अभियान अन्तर्गत खेलकुदको विकासका लागि हाल फुटबल र भलिबलको प्रशिक्षकहरूद्वारा प्रशिक्षण सुरु गरिएका छौँ। अब निकट भविष्यमा बास्केटबल, कबड्डी र टेबल टेनिसको प्रशिक्षण सुरु गर्नेछौँ। गायन र नृत्य कक्षाहरू र कला साहित्यका कक्षाहरू पनि सञ्चालनमा छन्। हाम्रो अनुरोधलाई स्वीकार गरेर आफ्नो व्यस्तताका बावजुद पनि निशुल्क रूपमा सहयोग गर्नुहुने प्रशिक्षकहरूप्रति हामी उच्च सम्मान गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। साथै विद्यालयको भौतिक सुधार गर्न सहयोग गर्नुहुने सम्पूर्ण महानुभाव तथा सङ्घ संस्थाहरूलाई हार्दिक धन्यवाद अर्पण गर्न चाहन्छौँ। समुदाय बिना विद्यालय अधुरो हुन्छ, त्यसैले बालिका विद्यालय समाज र सामाजिक संस्थासँग सहकार्य गर्न लागि परेको छ। पूर्व विद्यार्थीज्यूहरूको सक्रियता र विद्यालयप्रतिको मोहले काम गर्ने कुरामा थप ऊर्जा मिलेको छ। समाजका प्रतिष्ठित व्यक्तित्वहरू विद्यालयमा आएर फोन गरेर चासो राख्न थाल्नु भएको छ। त्यसै गरी इन्टरेक्ट नेपालको सर्वेक्षणमा हाम्रो विद्यार्थीहरूको प्रतिभा पहिचान गर्ने विद्यालयको रूपमा कोशी प्रदेशमै सर्वोत्कृष्ट भई अवार्ड समेत प्राप्त गरिसकेको छ। यस्ता उपलब्धिहरूलाई निरन्तरता दिन निम्न अनुरोधको साथ विद्यालय स्तरीय योजना गरिएको छ। हीरक महोत्सव समाप्त हुन साथ घर दैलोमै पुगेर अभिभावकलाई शिक्षा दिलाउने, प्रत्येक विषयको औसत प्राप्ताङ्क कम्तीमा पनि 50% सम्म पुर्याउने, शिक्षक तथा कर्मचारीलाई उत्कृष्ट विद्यालयको भ्रमण गराउने र विद्यालयमा प्रयोग गर्न लगाउने, देशका सर्वोत्कृष्ट परीक्षाफल प्राप्त गर्ने विद्यालयका शिक्षक तथा कर्मचारीसँग भर्चुअल माध्यमबाट अन्तर्क्रिया गराउने, साप्ताहिक अतिरिक्त क्रियाकलापलाई अझ ज्ञानवर्धक मनोरञ्जनात्मक बनाई विद्यार्थीलाई घर जाउँ होइन विद्यालय आउँ आउँ लाग्ने वातावरण सृजना गर्ने, अभिभावक तथा पूर्व विद्यार्थीहरूलाई विद्यालयप्रति जिम्मेवार बनाउने। आदरणीय जनसमुदाय, सिपमूलक शिक्षाको आवश्यकता हो। प्रविधिको विकाससँग विद्यार्थीको सिप, क्षमता र तरिका पनि फरक हुन्छ। विद्यालयको आन्तरिक स्रोत वा व्यवस्थापनले मात्र यस्ता कार्यक्रमहरू पुरा गर्न सक्दैन। त्यसैले यस्ता उपलब्धिहरू प्राप्त गर्नका लागि धरान उपमहानगरपालिका शिक्षा महाशाखा, धरान शिक्षा विकास तथा समन्वय इकाइ इनरुवा, प्रदेश तथा सङ्घीय सरकारसँग अनुरोध गरिनेछ। विद्यालय नर्सको व्यवस्थापन गर्ने, कक्षा 1 देखि 5 सम्म स्मार्ट टिभी र 6 देखि 12 सम्म स्मार्ट बोर्डको व्यवस्था गर्ने, विद्यालय बसको व्यवस्थापन गर्ने। आदरणीय मेयर साहब, यो छोरीहरू मात्र पढाइ हुने शारदा बालिका नमुना माध्यमिक विद्यालय धरानको शान हो। कोशी प्रदेशकै एक मात्र विद्यालय धरानमा हुनु धरानवासीको गौरवको विषय पनि हो। त्यसैले यस विद्यालयलाई विशेष विद्यालयको रूपमा घोषणा गरी सोही अनुसारको सेवा सुविधा उपलब्ध गराइदिनु हुन यहाँका भूमिहीन किसान, दैनिक ज्यालादारीका अभिभावकका छोराछोरीहरूको सुन्दर भविष्य निर्माणमा सहयोग गरिदिनु हुन सादर अनुरोध छ। साथै छोरीहरूका लागि रोजगारीको प्रमुख स्रोत को रूपमा रहेको ब्युटिसियन एन्ड हेयर ड्रेसिङ विषयको हामीले माग गरिसकेका छौँ। यो विषय यही शैक्षिक सत्रदेखि कक्षा 11मा सञ्चालन गर्न पाउने व्यवस्था मिलाइदिनु हुन हजुर समक्ष सादर अनुरोध गर्दछु। अन्त्यमा विद्यालयको उन्नति र प्रगति तथा योजनाहरूमा सहकार्य गरिदिनु हुन सम्पूर्ण महानुभावहरूप्रति हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
उपमहानगरपालिकाका नगरपिता आदरणीय श्री हर्कराज राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु र उहाँलाई माला लगाइदिनु हुनको लागि म हाम्रा मिसहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि धरान वडा नम्बर 16 का वडाध्यक्ष मुरारी भट्टराईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यहाँ उपस्थित हुनुहुन्छ हाम्री आदरणीय समाजसेवी सरला कायस्थज्यू, उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको आसन ग्रहणका लागि म कन्या माविका प्रधानाध्यापकज्यूलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। अत्यन्त व्यस्तताका बावजुद हामीले कार्यक्रम अलि छिटै उद्घाटन गर्नुपर्ने भएको हुनाले म तुरुन्तै यहाँ चाहिँ एउटा आफ्नो स्वागत
बालिका स्कुलको स्वागतम स्वागतम हीरक उत्सवको। आदरणीय प्रमुख अतिथि धरानका मेयर साहबलाई, नगर उपमेयर अनि प्रशासनका प्रमुखलाई, महाशाखा प्रमुख अनि अन्य कर्मचारीहरूलाई स्वागतम स्वागतम बालिका स्कुलको। स्वागतम स्वागतम हीरक उत्सवको। वडाध्यक्ष, वार्ड सदस्य, अन्य दलका प्रतिनिधिलाई, स्वतन्त्र समाज धरानका उपस्थित मान्यजनलाई, प्रेरणाका अमूल्य रत्न पूर्व गुरु गुरुआमालाई, मिठो खाना लाउन दिने हाम्रा बुबा आमाहरूलाई स्वागतम स्वागतम बालिका स्कुलको। स्वागतम स्वागतम हीरक उत्सवको। विवश र सिंह सङ्घका अध्यक्ष र सदस्यलाई, निमन्त्रणा स्वीकारी आउने प्रहरी प्रतिनिधिलाई, चौथो अङ्क पत्रकार उपस्थित दाजु दिदीलाई, अन्य स्कुलबाट आउने हाम्रा प्रिय साथीहरूलाई स्वागतम स्वागतम बालिका स्कुलको। स्वागतम स्वागतम हीरक उत्सवको। नगर बाल सञ्जाल अनि वडा बाल क्लबहरूलाई, रोटरी र इन्ट्र्याक्ट क्लब, रेडक्रस अनि स्काउटहरूलाई, बालिकाका पूर्व विद्यार्थी दिदी अनि आमाहरूलाई, बालिकाका शुभेच्छुक अनि जग्गादाताहरूलाई स्वागतम स्वागतम बालिका स्कुलको। स्वागतम स्वागतम हीरक उत्सवको। स्वागतम स्वागतम बालिका स्कुलको। स्वागतम स्वागतम हीरक उत्सवको। स्वागतम स्वागतम बालिका स्कुलको। स्वागतम स्वागतम हीरक उत्सवको। धन्यवाद।
यहाँ स्विच दबाएर यो स्विच दबाउने इन्जिनियरिङको व्यवस्था गरिदिनु हुने पूर्वाञ्चल इन्जिनियरिङ कलेजलाई धन्यवाद दिँदै दियो बालेर कार्यक्रम उद्घाटन, साथसाथै यहाँ आफ्नो मन्तव्य र त्यसपछि मेयर साहबबाटै हाम्रो स्तम्भ छ त्यसको उद्घाटन र वृक्षारोपण गरेर हामी आदरणीय मेयर साहबलाई मायाको चिन्ह हस्तान्तरणसहित बिदा गर्नेछौँ, किनभने कार्य व्यस्तताको कारणले गर्दा। र म सम्पूर्ण महानुभावहरू, व्यवस्थापन समितिका अध्यक्षज्यू, त्यस्तै विशिष्ट अतिथिको आसनका लागि वडा नम्बर 16 का वडा अध्यक्षज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु र यो कार्यक्रमको विधिवत उद्घाटन गरिदिनुको लागि आजका प्रमुख अतिथि तथा अन्य र यो विधिवत उद्घाटन गरिदिनुको लागि आदरणीय नगरपितालाई म हार्दिक अनुरोध गर्दछु। सबैले जोरदार तालीले स्वागत गरिदिनु होला। त्यसपछि हाम्रो आदरणीय प्रमुख अतिथिज्यूको मन्तव्य, त्यसपछि स्तम्भको उद्घाटन, त्यसपछि वृक्षारोपणको कार्यक्रम निरन्तर हुनेछ। त्यसपछि हाम्रा विद्यालयका थुप्रै रमाइला कार्यक्रमहरू बाँकी नै छन्, हाजिरी जवाब बाँकी छ, नृत्यहरू बाँकी छन्, नाटक बाँकी छन्, मन्तव्य बाँकी छन्, धेरै कुरा बाँकी छन्। यहाँहरू धैर्य धारण गरेर रहिदिनु होला र यो उद्घाटन गरिदिनु हुनको लागि म मेयर साहबलाई हार्दिक अनुरोध गर्दछु। र प्राविधिकज्यू, उद्घाटन कार्यक्रम समापन भइसकेपछि सम्पूर्ण महानुभावहरूलाई आफ्नो र यही साथसाथै हीरक महोत्सवको अवसरमा बेलुन पनि उडाइदिनु हुनको लागि म प्रमुख अतिथि र अन्य अतिथिज्यूहरूलाई यो बेलुन उडाइदिएर शारदा बालिका माध्यमिक विद्यालय यो बेलुन जसरी नै उडेर सफलताको शिखरमा पुगोस् भन्ने कामना गर्दै बेलुन उडाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। ल रेडी, 1 2 3, धन्यवाद। जोरदार ताली बजाउनु होला। धन्यवाद प्रमुख अतिथिज्यू र उपस्थित सम्पूर्ण महानुभावहरू। हाम्रो कार्यक्रम निरन्तर चलि नै रहनेछ। आदरणीय मेयर साहबको कार्यव्यस्तताको कारणले गर्दा सुरुमै मैले प्रमुख अतिथिज्यूलाई यहाँ स्टेजमा आफ्नो छोटो मन्तव्यको लागि हार्दिक अनुरोध गरेँ।
होइन, ठिक छ, के गर्ने। धन्यवाद छ कार्यक्रम उद्घोषक सरलाई। यो श्री शारदा बालिका नमुना माध्यमिक विद्यालयको चाहिँ नि 75 वर्ष पुरा भइसकेको रहेछ। अत्यन्तै यो अत्यन्तै गौरवमय यो चाहिँ नि पल छ यो विद्यालयको लागि, साथै यो धरान उपमहानगरपालिकाकै लागि पनि अत्यन्तै ठुलो गौरवको कुरो हो यो। र त्यति पुरानो यो चाहिँ नि विद्यालय रहेछ, जान्न पाउँदाखेरि अत्यन्तै खुसी पनि लागेको छ। र यो कार्यक्रमका अध्यक्ष, यो कार्यक्रमका विशिष्ट अतिथि हाम्रा 16 नम्बर वडाका वडाध्यक्ष, विशेष अतिथि ज्यूहरू, विभिन्न विद्यालयका प्रधानाध्यापक प्रतिनिधिज्यूहरू र शिक्षा महाशाखा प्रमुख, साथै शिक्षा महाशाखासँग सम्बन्धित कर्मचारी ज्यूहरू र यस विद्यालयका शिक्षक शिक्षिका, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र विद्यार्थी नानीहरू, पत्रकार साथीहरू सबैजनालाई हृदयदेखि चाहिँ नि अभिवादन गर्न चाहन्छु। नमस्कार। यो बडो रमाइलो र राम्रो कार्यक्रम एउटा उत्सवको रूपमा चाहिँ नि यहाँहरूले आयोजना गर्नुभएको छ। यो कार्यक्रममा म पुरा समय बसेर मजाले यहाँहरूको सबै नृत्यहरू होइन, यहाँका चाहिँ नि मन्तव्यहरूदेखि लिएर गीतहरू सबै कुरा मैले सुन्ने हेर्ने मलाई चाहिँ एकदम रहर चाहिँ लागेको छ। तर अब यस्तो खालको अवस्थामा छौँ यतिखेर हामी यो बजेट पनि बनाउनु पर्ने अनि विभिन्न खालका चाहिँ नि सेवा होइन का लागि चाहिँ अब सेवाग्राहीहरू आइराख्नुहुन्छ, उहाँहरूलाई चाहिँ नि सम्बोधन गर्नुपर्ने विषयले गर्दाखेरि एक भुल मान्छे तल अफिसमा छोडेर 5 मिनटमा आइहाल्छु भनेर कुदेर आएको। त्यसले गर्दाखेरि यहाँहरूलाई पनि हतार हतार भइरहेको छ। उद्घोषकज्यूले पनि अघि भर्खर धेरैचोटि भनिसक्नुभयो र म पनि अलि हतार हतारमै छु। तथापि मैले केही कुराहरू यहाँ राख्नै पर्छ। अब यो सबैभन्दा पहिला चाहिँ मलाई यहाँहरूको स्वागत गीत मन पर्यो। हाम्रो शिक्षकज्यूहरू नै हुनुहुँदो रहेछ, उहाँहरू एकजना हार्मोनियम एकजना मादल बजाएर कसले लेख्नु भएको हो, अत्यन्तै राम्रो लेख्नु भएको छ। सरको नाम
मेरो पदम लुइटेल।
पदम लुइटेल सर यहाँको शिक्षक हुनुहुँदो रहेछ। उहाँले लेख्नुभएको सबैलाई कसैलाई नछुटाइकन चाहिँ नि सबैलाई स्वागत छ भनेर कस्तो मजाको लयमा त्यो एकदम मौलिक गीतले चाहिँ नि स्वागत गर्नुभयो, त्यसको लागि धन्यवाद छ। म आफू पनि गीत सङ्गीत मन पराउने मान्छे र अलिकति लोक होइन र आधुनिक टाइपको गीतहरू मलाई मनपर्छ र त्यो जुन लय थियो त्यो पनि अत्यन्तै राम्रो थियो। धेरै धन्यवाद छ त्यसका लागि। मैले यहाँनिर चाहिँ यहाँलाई धन्यवाद दिनैपर्छ। अब यो शिक्षामा चाहिँ हामीले अलिकति खोइ किन हो लगानी अलिक बढाउन सकेको छैनौँ। केन्द्र, प्रदेश, स्थानीय हामी तिनै तहबाट चाहिँ शिक्षा क्षेत्रलाई चाहिँ अलिकति हामीले हेर्नुपर्ने जस्तो तरिकाले जत्रो बजेटले सम्बोधन गरेर हेर्नुपर्ने हो त्यस्तो तरिकाले हामीले हेर्न सकेका छैनौँ। यो चाहिँ के समस्या हो, कस्तो अवधारणा हो, कस्तो मान्यता हो र त्यो मान्यताले चाहिँ हामीलाई किन यस्तो गराइराखेको छ भन्ने बारेमा निकै ठुलो बहस र विश्लेषणको खाँचो जस्तो मलाई लाग्छ। अहिले सबै निजी गर्नुपर्छ, निजीमा जानुपर्छ भन्ने खालको सोच विचारले गर्दा हो कि त्यो पनि लाग्छ मलाई कता कता। त्यसले गर्दाखेरि हामीले शिक्षा क्षेत्रमा खासै त्यत्रो ठुलो पैसा छुट्याइराखेका छैनौँ। यो आफैमा गलत छ, तथापि त्यो ट्रेन्डलाई चेन्ज गर्नको लागि निकै समय लाग्ने रहेछ र त्यसलाई हामी बिस्तारै बिस्तारै चेन्ज गर्नका लागि हामी कोसिस गर्नेछौँ। म यहाँहरूलाई यो कुरा राख्न चाहन्छु। लगानी नबढाएको कारणले गर्दाखेरि सामुदायिक विद्यालयहरू है, भवन हेऱ्यो नाजुक अवस्थामा, पानी छैन, शौचालय छैन टाइपको, बल्ल बल्ल भवन बनाइन्छ, डेस्क बेन्च छैन, अब सबै कुरा गरिन्छ, टिचर छैन है, यो खालको चाहिँ नि स्थितिमा हामी छौँ। र म अब मिडिया पनि हुनुहुन्छ, त्यसले गर्दाखेरि सम्बन्धित मन्त्रालय, विशेष गरी केन्द्र सरकारको मन्त्रालय माथि राष्ट्रिय पोलिसी बनाउनु हुने पोलिसी मेकर्स सबैजनालाई अनुरोध गर्न चाहन्छु कि यो विषयमा हामीले अब निकै गम्भीर भएर सोच्नुपर्ने बेला आइसकेको छ। र यसपालि चाहिँ अब म त धरानको प्रमुख परेँ, त्यसले गर्दाखेरि अब मेरो बर्कतले भ्याउने काम गर्ने हो, प्रदेशलाई यसो गर, केन्द्रलाई यसो गर भनेर मैले निर्देशन दिने ठाउँमा म छैन। धरानमा चाहिँ मैले जति पैसा छुटिन्छ त्यसमा चाहिँ थोरैमा पनि 20 लाख होइन नत्र 30 लाख चाहिँ बढाउने कोसिस त के यसपालि त्यति बढाउँदैछौँ हामीले होइन, थोरैमा त्यति। बरु त्योभन्दा के अरे त्यो बाटो साटो नबनाउने, त्यो चाहिँ ड्रेन स्रेन नबनाउने गर्दा पनि हुन्छ, तर विद्यालय अथवा शिक्षा क्षेत्रमा चाहिँ अलिक लगानी बढाउनुपर्छ भन्ने हो। र यसपालिबाट सुरु गरेका छौँ। क्रमशः अर्को साल अलि बढ्छ, अर्को साल अलि बढ्छ र यसरी शिक्षामा चाहिँ लगानी बिस्तारै बढाउँदै लानुपर्छ भन्ने ट्रेन्डको विकास गर्न चाहेको छु र यसपालि त्यो सुरुवात गर्नेछौँ हामीले। अब यो बालिका स्कुलको बारेमा धेरै कुराहरू त मलाई थाहा छैन। यो 75 वर्ष पुरानो रहेछ, प्रदेशकै एउटा मात्रै रहेछ होइन, यो चाहिँ बालिका स्कुल भन्ने कुराहरू। यो हुँदाखेरि चाहिँ यो धरानको एउटा गौरवको र परिचयको होइन एउटा शानको विषय पनि हो भन्ने मलाई लागेको छ। र यसलाई नमुना विद्यालय बनाउनुपर्छ भन्ने प्रपोजल पनि आएको छ। त्यसका लागि मैले के सहयोग गर्न सक्छु नगर प्रमुखको हैसियतबाट म सबै कुरा सहयोग गर्न तयार छु। र अब यो बालिका स्कुल, बालिका भन्ने बित्तिकै मसिना नानीहरू होइन, यसो हेर्छु, पहिला पनि एकचोटि म आएको थिएँ, यो डेङ्गुको प्रकोप भइराखेको बेलामा अलिकति केही जनचेतना पनि फैलाउँ अनि केही ओडोमोसहरू पनि यसो वितरण गरौँ भन्ने उद्देश्यले आएको थिएँ र यसचोटि दोस्रोचोटि आउँदैछु। र यहाँ देख्दाखेरि एउटा अर्कै फिल हुने क्या होइन, बालिका स्कुलमा आउँदाखेरि अर्कै फिल हुन्छ। बालिका भन्ने बित्तिकै आमा हो होइन, एउटा आमा भन्ने बित्तिकै चाहिँ नि होइन समाजलाई राष्ट्रलाई डोड्याउने है, जन्माउनेदेखि हुर्काउनेदेखि पढाउनेदेखि लिएर सबै कुरा गराउने चाहिँ नि व्यक्तिलाई आमा भनिन्छ। र एउटा असल आमा बन्नका लागि, एउटा असल महिला बन्नका लागि, सक्षम महिला बन्नका लागि अत्यन्तै उपयुक्त स्कुल जस्तो मलाई लागेको छ। यहाँको तपाईँको चाहिँ नि पाठ्यक्रम र यहाँका अतिरिक्त क्रियाकलापहरूको बारेमा पनि संक्षिप्तमा जानकारी गराउनुभयो अघि हाम्रो म्यामले, र मलाई लाग्छ अत्यन्तै अब्बल तरिकाले यहाँहरूले यो शिक्षण सिकाइ यहाँ गरिराख्नु भएको छ भन्ने लागेको छ। अब एउटा त्यस्तै बुँदामा एउटा धेरै कुराहरू गर्ने भनेर भन्नुभयो, त्यसमा मलाई क्लिक गरेको एउटा बुँदा चाहिँ यहाँहरूको कार्ययोजनामा अभिभावकलाई शिक्षा दिने भन्ने जुन एउटा बुँदा जुन आयो त्यसले चाहिँ मलाई छोयो। अभिभावकलाई शिक्षा नदिकन होइन विद्यार्थीलाई मात्रै शिक्षा दिएर पूर्ण हुँदैन। शिक्षा भन्ने बित्तिकै समाचार जस्तो हो भन्छु म चाहिँ है, जुन चाहिँ प्रत्येक दिन अपडेटेड हुन्छ। हिजोको शिक्षा आजको शिक्षा काम लाग्दैन, आजको शिक्षा भोलिको दिन तपाईँको समय सापेक्ष नहुन सक्छ। त्यसले गर्दाखेरि अभिभावकहरू हामी उहिले नै पढेको मान्छेहरूले जे पढेको थियौँ अहिलेको त्यस्तै हो भन्ने किसिमको हुँदैन। जस्तै प्रविधिको कुराहरू भए होइन, प्रविधि कसरी चलाउने, प्रविधि चलाउने तरिका के देखि लिएर हरेक कुराहरू बदलिँदो समय अनुसारको के भइराखेको छ त भन्ने बारेमा चाहिँ नि त्यो एउटा अभिभावकको मनोविज्ञानलाई परिवर्तन गर्नका लागि हामी घर घर गएर अभिभावकलाई पनि हामी चाहिँ नि शिक्षित बनाउँछौँ, केही बुझाउँछौँ भन्ने अभियान चलाउँछौँ भन्ने बुँदा जुन छ यो अत्यन्तै नयाँ क्रिएटिभ काम यहाँहरूले गर्न चाहिराख्नु भएको छ। हार्दिक शुभकामना दिन चाहन्छु। हामीले गर्नुपर्ने सहयोग त्यो अभियानका लागि के के हो यहाँहरूले भन्दाखेरि हुन्छ, हामीले सकेको सहयोग अवश्य गर्ने नै छौँ। अब आउने बित्तिकै यहाँनिर तपाईँहरूले मौलिक किसिमको स्वागत गानले स्वागत गर्नुभयो र मैले अघि भर्खर सुन्दै थिएँ यहाँले सङ्गीतको क्लासहरू पनि गरिराख्नु भएको छ भन्ने छ। म आफै पनि सङ्गीत प्रेमी हुँ, त्यसले गर्दाखेरि यसपालि हामीले सबैतिर त गर्न नसकिएला तर केही सङ्गीत शिक्षकहरू पनि एपोइन्ट गर्नेछौँ। यो पनि नयाँ सुरुवात हुनेछ धरानमा, यसपालिदेखि त्यो हामी सुरु गर्छौँ। अब अलिकति मेरो आफ्नो अभियानको कुराहरू गर्नु पर्यो। मेरो व्यक्तिगत अभियान केही पनि छैन। नगर प्रमुखको पदमा बसिसकेपछि मैले गर्ने हरेक कुरा त्यो सार्वजनिक महत्त्वको हुनुपर्दछ, महत्त्वको हुन्छ नै है, समाजलाई केही योगदान पुर्याउँ भन्ने खालको हुन्छ नै। म निर्वाचित भएपछि मैले 3टा अभियान चलाइरहेको छु। बिहिबारलाई म सफाबार भन्छु, बिहिबारै पछि हामी फोहोर टिप्छौँ सडकको। यो अभियान मैले मात्रै चलाएर हुँदैन है, यो अभियान हामी सबैले चलाउनुपर्छ र विशेष गरी विद्यालयहरूले चलाउनुपर्छ भन्ने मेरो सल्लाह छ। र यहाँनिर थुप्रै स्कुलबाट स्कुलको नेतृत्व गर्नुहुने प्रधानाध्यापकज्यूहरू आउनु भएको छ र हाम्रो प्रहको बैठकमा पनि मैले बारम्बार भन्ने गरेको छु, स्टुडेन्ट्सलाई your pocket is your dustbin भन्ने लेसन हामीले सिकाउनुपर्छ है। हामीले खाने जुनसुकै खानेकुराको प्याकेजिङ होस्, प्लास्टिकको छ होइन कि त सिसाको छ, ती कुराहरूलाई चाहिँ हामीले जथाभावी फालेर होइन हामी बस्यौँ भने राम्रो हुँदैन। यो अस्ति आउँदाखेरि अलिअलि फोहोर थियो यहाँ, त्यो मैले भन्नै पर्छ। यसपालि आउँदा सफा छ, एकदम खुसी लाग्यो, इम्प्रुभ भइरहेको छ होइन, इम्प्रुभ भइरहेको छ। हाम्रो आनी बानी कुरा हो। त्यसले गर्दाखेरि यो प्लास्टिक जन्य फोहोर, सिसा जन्य फोहोर र कपडा जन्य फोहोरले हाम्रो सडक होइन, हाम्रो ड्रेन, हाम्रो छैन तपाईँको खरेहरू पनि छ धरानमा, खरेहरू भरिनु हुँदैन। त्यसले गर्दाखेरि त्यसका लागि हामीले नानीहरूलाई सिकाउनुपर्छ भन्ने सल्लाह दिन चाहन्छु। र नानीहरूलाई पनि अब डाइरेक्टली सुनि पनि राख्नु भएको छ यहाँहरूले, त्यो खालको बानीको विकास गरौँ।
हामीले पहिला चाहिँ नेपाललाई, धरानलाई मात्रै भनेर पनि हुन्न होला, नेपाललाई हामीले पहिला चाहिँ सफा राख्न सक्नुपर्छ है। सफालाई मात्रै सुन्दर भन्न सकिन्छ। म बारम्बार भन्ने गर्छु, ह्यान्डसम चाहिँ छ मान्छे तर नाकमा चाहिँ सिँगान बोकिरहेछ भने त्यसलाई त ह्यान्डसम भनिँदैन, होइन? ब्युटिफुल छ यता चाहिँ होइन मोसो लगाएर कुदिरहेछ भने त्यसलाई पनि ब्युटिफुल भनिँदैन। त्यसले गर्दाखेरि होइन नेपाल राम्रो छ प्राकृतिक हिसाबले, तर हाम्रो सडकहरू हेऱ्यो भने दुर्गन्धित होइन, फोहोर मैला छ भने राम्रो भन्दैन। त्यसले गर्दाखेरि पर्यटनको विकास गर्ने हो भने होइन हाम्रो तपाईँको चाहिँ नि वातावरणलाई, हाम्रो पर्यावरणलाई चाहिँ नि सुधार्ने हो भने, राम्रो बनाउने हो भने हामीले सरसफाइमा ध्यान दिनुपर्छ भन्ने अभियान हो। यो चलोस् भन्ने सल्लाह दिन चाहन्छु। अर्को छ सुधार बार। शुक्रबारलाई म सुधार बार भन्छु होइन। कुनै पनि शुक्रबार मैले छुटाएको छैन। एकचोटि उता डढेलो निभाउनु जाँदाखेरि आइन होला, अरू प्रत्येक शुक्रबार लागु औषध दुर्व्यसन विरुद्धको हामीले चाहिँ सचेतना कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। त्यो एउटा हाम्रो धरान भन्ने त्यो एउटा सानो कुराले विवाद जस्तो पनि भएको छ। त्यो किताबमा पनि हामीले त्यो विषयमा भनेका छौँ, त्यसको कभरमा पनि छ। लागु औषध दुर्व्यसनबाट हामीले हाम्रो नानीहरूलाई बचाउन सकेनौँ भने राज्यले गरेको लगानी, हामीले गरेको लगानी र योगदान सबै कुरो व्यर्थ भएर जान्छ। त्यसले गर्दाखेरि हामी सबैजना, प्रत्येक विद्यालय, प्रत्येक विद्यार्थी, प्रत्येक अभिभावक, हामी सबैजना लागु औषध दुर्व्यसन विरुद्ध लाग्नुपर्ने देखिन्छ। सचेतना फैलाएर हुन्छ कि कानुनी कारवाही गरेर हुन्छ कि सुधार केन्द्रमा राखेर हुन्छ कि कसरी हुन्छ, सुधार गर्नुपर्छ भन्ने छ। र यो पनि म सल्लाह दिन चाहन्छु, यो अभियानमा हामी सबैजना जुटौँ, हामी जुटिरहेकै छौँ, यसलाई बेटर बनाउँ। अर्को श्रमको अभियान, शनिबारलाई म श्रमबार भन्छु। श्रमबार पनि हामी चाहिँ नै होइन अब भ्याउँछौँ भने सबैजनाले काहीँ न काहीँ हप्ताको चाहिँ एक दिन चाहिँ देशको लागि भनेर श्रम गरौँ। श्रम नगरिकन देश बन्दैन भन्ने मेरो बुझाइ हो, यसको बारेमा धेरै भन्न चाहिनँ। अर्को मैले यहाँ भन्नै पर्ने कुरा के छ भने पोहोर हामीले डेङ्गु लागेर थुप्रै बिराम भयौँ, यसपालि लाग्दैन भन्न सकिन्न, फेरि पानी पर्ने मौसम आयो। त्यसले गर्दाखेरि है पानी जमिने जुनसुकै चिज होस् त्यो है, इभन पानीको बोतलको बिर्को त्यहाँ पनि पानी जमिन्छ, टायर, बट्टाबट्टी, बाँसको टोकरीदेखि लिएर हामीले चाहिँ प्रयोगमा ल्याउनका लागि प्रयोग गरिने पानीको ड्रम, यावत कुराहरूमा चाहिँ हामीले प्रत्येक दुई दुई दिनमा होइन त्यो सानसाना टाक्रा टुक्रीको पानीहरू चाहिँ घोप्टाइहाल्नुपर्छ र ड्रमको पानी चाहिँ हामीले छोपेर राख्ने र त्यहाँ हामीले चाहिँ हेरिराख्नुपर्छ। त्यहाँ लार्भा होइन देखिने बित्तिकै त्यो पानी चाहिँ प्रयोग गरिहाल्नुपर्छ भन्ने सल्लाह पनि म दिन चाहन्छु। Prevention is better than cure. हामी बिरामी भएर आइसियुमा बसेर 5 लाख रुपियाँ खर्च गरेर के अरे स्वास्थ्य लाभ गर्नु बुद्धिमानीको कुरो होइन। त्यसका लागि पनि हामीले विद्यालय स्तरबाट नै अभियान सञ्चालन गर्नुपर्छ। म सम्पूर्ण प्रधानाध्यापकज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, सबैजनालाई यो मिडिया मार्फत पनि अनुरोध गर्न चाहन्छु। अब यो विद्यालय अत्यन्तै राम्रो छ, यसको कम्पाउन्ड राम्रो छ, ठुलो पनि छ एरिया होइन। यहाँ धेरै मान्छेहरूले जग्गा दान गर्नुभएको भन्ने कुरा मैले सुने अघि है। उहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँसम्म यो बालिका स्कुललाई स्थापित गरेर यत्रो 75 वर्षको इतिहास रच्नका लागि सहयोग गर्नुहुने, योगदान गर्नुहुने सम्पूर्ण है, सम्पूर्ण अभिभावकज्यूहरू सम्पूर्णलाई चाहिँ म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब यो विद्यालयमा हामीले अब के गरौँ भने यो खालि पढाइ भन्ने बित्तिकै चाहिँ किताब भन्ने बुझिँदो रहेछ। अब यसलाई हामीले चेन्ज पनि गर्नुपर्छ होइन। यसो हेऱ्यो बिचरा सानो नानी एक झोला किताब बोकेर सकि नसकी स्कुल जानुपर्ने, अनि उसको अल the time के हुने भन्दाखेरि त्यही किताबमा लेखेको पढ्नुपर्ने, कण्ठ पार्नुपर्ने, होमवर्क गर्नुपर्ने भन्ने किसिममा गइरहेको छ। त्यसले गर्दाखेरि एउटा क्रिएटिभ काम के गरौँ भन्ने म सल्लाह दिन्छु भने यहाँनिर एउटा फुलबारी बनाउँ होइन। तपाईँहरूले चाहिँ नि फुल के अरे सयपत्री फुलको माला मलाई लगाइदिनु भयो है। यो सयपत्री फुल चाहिँ हामीले यहीँ उमार्नु सके कति राम्रो हुन्थ्यो, त्यो बनाऊ, त्यसको लागि म सहयोग गर्छु है। के सहयोग गर्नुपर्ने, आर्थिक सहयोग भए पनि हामी गर्छौँ, बिरुवा दिनुपर्छ भने दिन्छौँ होइन, तपाईँहरूसँगै आएर श्रम गर्नुपर्छ भने पनि गर्छौँ हामी है। केही चाहिँ गरौँ यहाँ भन्ने छ। र फुल एउटा फुलबारी जस्तो सानो, यो सबै त गर्न सकिँदैन, सानो ठाउँमा केही न केही चाहिँ गरौँ भन्ने मेरो सल्लाह छ। अब धेरै कुराहरू गर्नुपर्ने त छ, तर धेरै नगरौँ। पानीको दुःख पनि होला नि यहाँ।
पानीको ट्याङ्की बनाउन तर एउटा हामी सहयोग गर्छौँ है, नगरले हुन्छ कि खानेपानी बोर्डबाट हुन्छ, एउटा ट्याङ्की बनाउँ यहाँ है। र मैले बोलेपछि गर्छु नै म चाहिँ फेरि। एउटा कत्रो हुन्छ के हुन्छ एउटा अध्ययन गरौँ होइन, ट्याङ्की बनाउँ। यो ट्याङ्की नभएर पनि रहेछ क्या। हाम्रो एकजना अध्यक्षज्यू यहीँ हुनुहुन्छ, हामी उहाँसँग बसेर अब यसपालि चाहिँ अलिक राम्रो खालको प्र्याक्टिकल बजेट बनाउँछौँ। पानीको दुःख चाहिँ किन पनि रहेछ भने ट्याङ्की नभएर पनि रहेछ। अब तल रत्नचोकको मान्छेलाई खुवाउनु पर्ने पानी चाहिँ कहाँ छ भन्दा फुस्रेमा छ होइन। अनि फुस्रेबाट तपाईँको चाहिँ तल आउँदाखेरि त बाँडिएर आउँछ नि त पानी त होइन। त्यत्तिकै अब तपाईँको चाहिँ त्यो मूल बाटोमा आउँदै गर्दा त धारा यत्तिकै हुन्छ त, उसले त थापेर खाइहाल्छ नि। बरु त्योभन्दा ठाउँ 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 ठाउँमा एक वडा एक ट्याङ्की, पानीको ट्याङ्कीको नीति अब हामी लगाएर कहिलेसम्म हुन्छ निर्माण गरेर स्रोतबाटै डाइरेक्ट त्यहीँ ल्याउने क्या पानी। अब कहीँ कतै चाहिँ पानी आएको आएकै छ भन्छ, आएकै पनि छ। कहीँ कतै चाहिँ तपाईँको 15 दिनमा आएन भन्छ। किन 15 दिनमा आएन त भन्दाखेरि अब जस्तै 17 को डाँडा घोपाको कुरा गरौँ, त्यो डाँडा घोपाको पानी मान्छेलाई पानी खुवाउनको लागि चाहिँ यहाँ मङ्गलबारे परतिर विष्णु चोकबाट तल जानुपर्छ। अनि बाटोमा आउँदा आउँदै यत्तिकै नालाको ब्रान्च गएको हुन्छ। अनि पानी जस्तो कुरा आज चाहिँ नथाहा पाए भन्ने कुरो पनि भएन होइन। आज चाहिँ मेरो पालो एक हप्ता पछाडि अथवा 2-3 दिन पछाडि मात्रै खोल्छु भन्ने कुरो पनि भएन। अनि मूल बाटोमा आउने मान्छेले चाहिँ बारी भिजाएर बसिरहेछ होइन, बाटो भिजाएर बसिरहेछ, उता चाहिँ तपाईँको शाखामा भएन। किन रहेछ भन्दाखेरि ट्याङ्की नभएर रहेछ। अब हामी विभिन्न चोकमा होइन त नहोला, खरेतिर भए पनि दुईतिर यसरी चाहिँ पोल लगाएर भए पनि तपाईँको ओभरहेड ट्याङ्कीहरू बनाएर चाहिँ वितरण गर्ने उसमा छौँ। र बालिका स्कुललाई पनि चाहिन्छ भने अब चाहिँदैन भने जबरजस्ती गरौँ त म भन्दिनँ भन्ने कुरो पनि भएन होइन। चाहिन्छ भने चाहिँ एउटा त्यो बनाउँ होइन भन्न चाहन्छु। र अब थुप्रै छ कुराहरू। अब धरानले केही अवसरहरू पनि सिर्जना गर्न सक्छ, गर्नुपर्छ भनेर हामी सानोतिनो भए पनि कोसिसहरू गरिरहेका छौँ, उद्योगहरू स्थापना गर्न खोजिरहेका छौँ, प्रयत्न छ हाम्रो होइन। तालिम तथा प्रशिक्षण बाक्लो तरिकाले गरिरहेका छौँ र यहाँहरूले पनि अत्यन्तै धेरै योगदान गरिराख्नु भएको छ। शिक्षा बिना विकास त हुने कुरै भएन, त्यसले गर्दाखेरि अब विकासको प्रमुख मेरुदण्ड भनेकै शिक्षा हो र शैक्षिक क्षेत्रबाट यहाँहरूले पुर्याउनु भएको योगदान धरानको विकासका लागि यो प्रति चाहिँ म हृदयदेखि धन्यवाद व्यक्त गर्दै र यो विद्यालयका सम्पूर्ण यहाँका प्रधानाध्यापकज्यूदेखि लिएर सबै स्टाफलाई यो चाहिँ नि अत्यन्तै सुन्दर कार्यक्रम व्यवस्थापन समिति लगायत चाहिँ जति पनि सपोर्ट गर्नुहुने सपोर्टिङ हेल्पिङ ह्यान्ड्सलाई चाहिँ नि हृदयदेखि धन्यवाद दिँदै यो तपाईँहरूको उत्सव सभ्य भव्य अत्यन्तै राम्रो तरिकाले चाहिँ नि सुसम्पन्न होस् भन्ने कामना गर्दै र अरू धरानकालाई चाहिँ नै होइन भन्न चाहन्छु, अरू विद्यालयहरू पनि यहाँ पनि आउनु होला, आएर चाहिँ स्टलहरू पनि छ, यहाँ विभिन्न कुराहरू होलान्। धरानका चाहिँ अब 16देखि त भइ नै हाल्यो, अरू ठाउँका मान्छेहरू पनि आउनु होला। विद्यालय अत्यन्तै राम्रो छ, त्यो पनि भन्दै मेरो भनाइ यहीँ राख्दछु। हस् त, धन्यवाद, नमस्कार।
प्रति बालिका स्कुल आभार व्यक्त गर्दछ र पानी ट्याङ्कीको अभाव बालिका स्कुललाई पनि छ। अब यो हीरक महोत्सव 3 दिन छ, 3 दिन हामी सबै व्यस्त रहन्छौँ। चौथो दिनदेखि यसको प्रस्तावना निर्माण गरेर प्लस फुलबारीको लागि पनि हामी अगाडिदेखि नै प्रयासरत छौँ। लागि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रधानाध्यापकज्यू, त्यस्तै गरी वडाध्यक्षज्यूलाई पनि र शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यूलाई पनि म स्टेजमा निमन्त्रणा गर्दछु। ल, यो मायाको चिन्ह हस्तान्तरण गरिदिनुको लागि हामी प्रकृति प्रेमी हाम्रो आदरणीय मेयर साहब भएको कारणले हामीले मायाको चिन्ह पनि प्राकृतिक नै हस्तान्तरण गरेका छौँ। धेरै धेरै धन्यवाद। र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, विद्यालयका प्रधानाध्यापकज्यू लगायत सम्पूर्ण महानुभावहरूलाई एकछिन म हाम्रो हीरक स्तम्भतर्फ प्रस्थान गर्न हार्दिक अनुरोध गर्दछु। त्यसपछि हामी आएपछि हाम्रा थुप्रै कार्यक्रमहरू यहाँ छन्, यहाँहरू समक्ष हामी रहि नै रहनेछौँ। र सम्पूर्णलाई एकछिन मेयर साहबसँग।
हो।
त्यो पनि दाताले बनाइदियो हो।
के गर्ने है, सबै कुरा दाताले बनाइदिनु पर्ने बाध्यता छ।
हाम्रो फणिन्द्र प्रसाद आचार्य।
ए
यो चाहिँ बाटो बन्दैछ क्या फेरि, यहाँ व्यस्त छ फेरि वार्डमा पनि आज भिड छ।
त्यो जमाएर राख्नु भने चाहिँ हुने रहेछ, हाम्रो त्यो नभएर पो रहेछ।
त्यो चाहिँ पुरानो ट्याङ्की रहेछ कि हामी बनाउने पक्षमा छौँ।
सबै बुझ्दैछु।
अब त्यसलाई के छ भने दिइरहेको छु, धेरै पुरानो पनि भयो।
ए
यो दिइरहेको त्यो चाहिँ सिद्धिएछ।
ए यो हो। ए ल कसो गर्ने, हाम्रो सबै इलेक्ट्रिक ए के अरे ए ल यो यतापट्टि ल।
ओहो।
साह्रै छिटो पो दबाएँ कि के हो?
फेरि पनि गर्नु
फेरि एकपल्ट बन्द नगर, एकचोटि गरिसकेको एकचोटि गरिसकेको है। ल ल खुसी लाग्यो। ल श्री शारदा बालिका नमुना माध्यमिक विद्यालय धरान 16 सुनसरी हीरक महोत्सव 2080 2080मा पुरा भएको हो। 2080 समुद्घाटन धरान उपमहानगरपालिका उपप्रमुख श्री ऐन्द्र विक्रम बेगा तथा धरान 16का वडा अध्यक्ष श्री मुरारी प्रसाद भट्टराईको समुपस्थितिमा धरान उपमहानगरपालिकाका उपमेयरज्यूलाई बोलाउनु भएन कि ए प्रमुख श्री हर्कराज राईज्यूको करकमलबाट शारदा बालिका हीरक महोत्सव 2080को स्मारक स्तम्भको समुद्घाटन सम्पन्न भयो। इति सम्वत 2081 ज्येष्ठ 29 गते रोज 3। ल ठिक छ, त्यो गरौँला है। हुन्छ ल, thank you. पत्रकार साथीहरूलाई चाहिँ गर्नु मजाले हामीलाई गर्नु ल। ल हुन्छ, अब वृक्षारोपण भन्दै हुनुहुन्छ कता हो?
एउटा
ल ल्याउनु पोख्त भइसकेको हो कि? ल
यो पानी
ल ल ल
थोरै पानी ल्याउ त बाबु, बोतलमा देऊ त थोरै थोरै। मेरो सबको हातमा हात
ल ए भइहाल्छ भइहाल्छ, यो आँटो त भइहाल्छ कि।
हात पनि धुँदै त्यहाँ पनि हुन्छ।
ल
के गर्नु लाग्यो? नानीलाई त्यो जन्म बर्थ त्यो सर्टिफिकेट छ है।
ए हुन्छ हुन्छ ल ल है ल ल सबैजना लाग्यो हजुर है। ल हस्,
त्यो जन्मको स्कुलको र त्यो जन्मको उयो मिलाउँछ।
ल अब माथि नै सबै।
ए ल हस् ल ल गरिहालौँ है। ए तपाईँ यहाँकै हो? ए पहिलाको विद्यार्थी। ए
एकछिन यहाँ खोइ ए नानी खिचाउ त।
उहाँ के अरे उहाँ निकाल्नु।